बालेनको झोले पत्रकार भनेर म मान्छु, के भन्ने अरू?
त्यो मान्छे मान्छे होइन।
होइन, तपाईँ त बालेनको पक्षमा बोलिराख्नु भएको छ, तपाईँलाई झोले भन्नु लाग्यो पछाडिबाट।
होइन, काम गर्ने मान्छेको झोले भन्नु त राम्रो नि।
राम्रो हो।
त्यो यिनीहरू काम पनि आफू पनि नगर्ने, अर्काले गरेको कामलाई पनि खुट्टा तान्ने मान्छेहरूलाई के भन्छ? यो भेडा।
छोरी चेलीहरूको यहाँ धेरै लुटपाट भयो, दुर्व्यवहार भयो।
तपाईँले देखेको छ?
यहाँ कति रिपोर्ट आएको छ प्रहरी चौकीमा?
तपाईँले देखेको छ? तपाईँले देखेको छ? तपाईँहरू म जाउँ, चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है।
यहाँ तपाईँ यहाँ
अब कुरा नगर्नुहोस्। म भनेको यहाँको रैथाने, यहाँबाट प्रदेशमा उठेको मान्छे। तपाईँले भन्यो भने मान्छु म।
दुर्व्यवहार भएको छैन यहाँ? चेलीबेटीहरूलाई दुर्व्यवहार भएको छैन?
मैले देखाएको छैन, मैले देखाएको छैन।
चोरी।
बाटोमा हिँड्दा यति टर्चर हुन्छ कि लेडिज मान्छेलाई, हामीलाई बाटोमा हिँड्दा नि एकदमै मुस्किल थियो कि कसरी हुन्छ, कहिले हुन्छ, छिट्टै बनोस् भनेर चाहन्थेँ। अहिले एकदमै खुसी लागेर एकचोटि हेर्न पनि आएको मैले टिकटकमा देखेर।
अभियन्ताज्यू पनि हुनुहुन्छ उहाँ।
उहाँ अभियन्ता होइन, उहाँले चाहिँ यो कुरा नबुझेको, आफ्नै टोल पसल अगाडि विकास हुँदैछ, आफ्नै विरोध गरिरहेछ, त्यो आफ्नो खुट्टामा आफूले बन्चरो हाने त्यस्तो मान्छे कसरी सभासद नउठ्यो?
कुरा नबुझेको।
मैले भने मलाई चित्त बुझ्दैन, अदालतले निर्णय गर्दै।